हामीलाई यो ऐतिहासिक श्री गण्डकी शतशकुण्डीय विराट ज्ञान महायज्ञ काेटीहाेम सँगसँगै राष्ट्रिय भजन प्रतियोगिताको आयोजना गरेर बालयोगेश्वर विजय कृष्णमूर्ति महाराजीले यो संयोजकको जिम्मेवारी मलाई दिनुभयो र म त्यही जिम्मेवारी वहन गर्ने सिलसिलामा अहिले यहाँहरूलाई केही सूचना सुनाउन आइरहेको छु। अब तपाईँको चाहिँ नि झापा, इलाम अनि कोशी प्रदेशको उदयपुरको भजन रैथाने खजडी भजन सुनेकोले हात उठाउनुहोस्। सबै प्रदेशका भजनहरू हाम्रो अब यो यज्ञमा 20 गतेदेखि हामीले 17 गतेदेखि भनेका थियौँ, हामीले 500 टिम पुर्याउने हाम्रो जमर्को अहिलेसम्म 245 टिम भएका छन्। धेरैले हामीलाई फोन गर्नुभएको छ, हामी आउँछौँ, केही समय पर्खिदिनुहोस्, घरमा सल्लाह गर्दैछौँ, गाउँमा सल्लाह गर्दैछौँ, समाजमा सल्लाह गर्दैछौँ भनेको हुनाले अहिले गुरुदेवले अहिले जम्मा भएका टिमको एकचोटि जानकारी गराइदिनु होला दाजी भनेको हुनाले म यहाँ उभिएको पनि धेरै बोल्दिनँ। हामीसँग सुदूरपश्चिमदेखि देउडा भजन आउँदैछन्, 7वटा 8वटा टिम। देउडा भजन कस्तो हुन्छ हेर्न नबिर्सनु होला, सुन्न नबिर्सनु होला। त्यस्तै गरी पूर्व उदयपुरदेखि, झापादेखि, सिन्धुली सिन्धुपाल्चोकदेखि सबै सबै जिल्लाबाट अहिलेसम्म 245 टिम सहभागी भइसक्नु भएको छ। तपाईँहरूलाई पनि यदि भोलि पोखरामा यत्रो यज्ञ हुँदा, यत्रो राष्ट्रिय भजन प्रतियोगिता हुँदा हामीले जानकारी पाइनौँ नभनिदिनु होला। हाम्रो यही यज्ञ भइरहेको ठाउँ जहाँ कथा प्रवचन भइरहेको छ, यसको दाहिनेपट्टि प्रतियोगिता दर्ता कक्ष भनिएको छ। आमा समूह, दिदीबहिनी समूह, दाजुभाइ समूह, जुनसुकै समूह, भजन कीर्तन समूह, समाज सुधार समूह, अनि टोल विकास संस्था, अनि विद्यालय, जो कोहीले पनि यसमा भाग लिएर आफ्नो भजन प्रस्तुति गर्न सक्नुहुनेछ। भजन के गाउने भनेर धेरैको प्रश्न आएको छ। भजन पनि तपाईँले आफ्नो घर पैँचोमा गाउने गरेका, आफ्नो स्वस्थानीको साङ्गेमा गाउने गरेका, आफ्ना सत्यनारायणका पूजामा गाउने गरेका, व्रतबन्धमा गाउने गरेका, अथवा तपाईँले कहिलेकाहीँ मन्दिरमा बसेर नित्य भजन कीर्तन गर्दै गरेका ज्येष्ठ नागरिकहरू लगायतका सबैले जो कोहीले पनि भाग लिन पाउनुहुन्छ। र तपाईँहरू महानगरभित्रकाले भाग लिनुभयो भने बाटो खर्च, खाजा खर्च पाउनुहुन्छ। महानगरभन्दा बाहिरकाले भाग लिनुभयो भने गाडी भाडा पाउनुहुन्छ। त्योभन्दा बाहिरबाट आउनुभयो भने खाजा खर्च सहितको गाडी भाडा पाउने गरी हामीले यो प्रतियोगिताको आयोजना गरेका छौँ। हामीसँग 245 टिम भइसकेका छन्। दर्ता शुल्क लाग्दैन। अझै पनि तपाईँका आफ्ना आफन्त छोरीहरू विवाह गरेर बाहिर गएका छन्, छोराहरू बसाइँ सरेर अन्त गएका छन्, दाजुभाइ कोही कतै पुगेका छन् भने पनि प्रतिभा छ उहाँसँग, कला छ, गला छ भने आऊ गण्डकी काेटीहाेममा भजन गाऊ, गण्डकी काेटीहाेमको प्रसाद खाऊ, एउटा पुरस्कार लिएर जाऊ भनेर फोन गर्नुहोला। बोलाउनुहोस् है आफ्ना आफन्तलाई। छुटेमा हाम्रा पनि त्यहीँ गएर छन् मामा, त्यहीँ गएका छन् काका ठुलाबा, भनिदिएनन् भन्न नपार्नु होला भन्दै बिदा हुन्छु। जय श्री राधे राधे। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व प्राज्ञा प्रजापति पराजुलीज्यूलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनुहोला। मञ्चासीन सबै आदरणीय व्यक्तित्वहरूप्रति विशेष सम्मान छ। बोलो भागवत भगवानको। समादरणीय भक्त भागवतहरू, यहाँ विशेष अनुष्ठानात्मक यज्ञ राष्ट्रिय भजन प्रतियोगिता मात्रै होइन र राष्ट्रिय खुल्ला वक्तित्व कला प्रतियोगिता पनि हुँदैछ। आफ्ना संस्कार संस्कृति र बाजागाजा जोगाउनका निम्ति राष्ट्रिय रूपमै हामीले संस्कृति तथा बाजागाजा संरक्षण प्रतियोगिता पनि हुँदैछ। टिकटक रिल्स भिडियो र सर्ट्स भिडियोका लागि यो काेटीहाेमको प्रचारात्मक भिडियो बनाउनेहरूका लागि त्यो पनि स्वर्णिम अवसर यो प्रतियोगिता पनि हुँदैछ, जहाँ ह्यासट्याग मानव सेवा फाउन्डेसन र ह्यासट्याग गण्डकी काेटीहाेम हजुरले प्रयोग गरेर टिकटकमा पोस्ट गर्नुपर्नेछ यहाँको भिडियो, जसका लागि आकर्षक पुरस्कारहरू राखिएका छन्। यस्ता तमाम कार्यक्रमहरू यहाँ प्रारम्भ भइरहेका छन्। हजुरहरूले स्वयं सकिन्छ लाखबत्ती बाल्ने सकिँदैन भने जे जति सकिन्छ ल्याएर दीप यहाँ मिसाउन सक्नुहुन्छ, बाती मिसाउन सक्नुहुन्छ। आजै घरबाट बाती काट्ने काम पनि गर्न सक्नुहुन्छ। यहाँ यावत धेरै कार्यक्रमहरू रहेका छन्। मैले सरसर्ती यहाँहरूलाई विशेष विशेष कार्यक्रमहरूलाई जानकारी गराएको छु। 15 गते कलश श्रृङ्गार्न आउने कि नआउने हजुरहरू? कलश श्रृङ्गार गर्नका निम्ति, कलश श्रृङ्गार्नका निम्ति आउनु सबैजना आउनुहोला। कलश श्रृङ्गार्ने, भजन गाउने, रमाइलो गर्ने, खुसी र उमङ्ग साट्ने। अब काेटीहाेम घर आँगनमै दैलोमा आइपुग्यो है। अब धेरै दिन बाँकी छैन। 15 गते कलश श्रृङ्गारिनेछ, दिनभरि कथा हुन्छ। अब त उत्सवका क्षणहरू पनि हामीले श्रवण गर्न, के अरे दृश्य अवलोकन गर्न पाउँछौँ। नेपालमा हामीले ठुला यज्ञहरू देख्यौँ, तथापि पूज्य देवीज्यूको अनुष्ठानमा प्रत्यक्ष सहभागी भएर उत्सव हेर्ने हामीले अवसर आएका थिएनौँ। कृष्ण उत्सव, भगवानको जन्म उत्सव लगायतका विशेष उत्सवहरू यहाँ भइरहनेछन्। तसर्थ हामीले उत्सव पनि मनाउनेछौँ र त्यसका साथसाथमा हामीले कलश श्रृङ्गार गर्नेछौँ। र 16 गते बिहानको समय हाम्रो प्रतीक्षाको घडी जुन साँच्चीकै समाप्त हुने समय, जहाँ हजारौँ हजार भक्तहरूको सहभागिताका बीचमा पोखरालाई साँच्चीकै अध्यात्मको नगरी, धार्मिक नगरीका रूपमा अझै अर्को इतिहास रच्ने अनुष्ठान भइरहँदाखेरि पोखरामा धार्मिक पर्यटकीय क्षेत्रहरूको पनि गन्तव्य स्थल छ है भनेर विश्व सामु चिनाउनका निम्ति हामीले, तपाईँले र सबैले उक्त शोभा कलश यात्रालाई साँच्चीकै शोभायमान बनाउनु पर्नेछ। त्यस पछाडि 17 गतेबाट भने कोटी होमको या आरम्भ हुन्छ यज्ञ। 18-19 गते लगभग अरणी मन्थनबाट हामीले यज्ञमा साँच्चीकै हवनका इत्यादिका कर्महरू पनि प्रारम्भ गर्नेछौँ र 100 कुण्डीय गायत्री कोटी होम विधिवत रूपमा प्रारम्भ हुनेछ। सम्पूर्ण 33 कोटी देवी देवताहरूलाई थापना गरी 300 भन्दा बढी ब्राह्मणहरूबाट वैदिक मन्त्र उच्चारण गरेर कोटी होमको हामीले परिक्रमा गर्न पाउनेछौँ। त्यो पनि 100 कुण्डीय कोटी होम। र उक्त कोटी होमको परिक्रमा हामी सबै लगाउनेछौँ। सबैले हवन सामग्री लिएर आउनेछौँ। चामल, तिल, जौ, हामीले त्यसै गरी विभिन्न प्रकारले घिउहरू लिएर आउनेछौँ। तिलमा कालो तिल अझै राम्रो। तसर्थ हवन सामग्रीहरू बजारमा किन्न पनि पाइन्छ, नभए हजुरहरूले लिएर पनि आउन सक्नुहुन्छ। जसरी गण्डकीमा भएको छ त्यसै गरी भोलि लुम्बिनीमा हुँदा गण्डकी प्रदेश जान्छ, त्यसै गरी सुदूरपश्चिम हुँदाखेरि लुम्बिनी गण्डकी प्रदेश जान्छ, त्यसै गरी हामीले मध्य प्रदेशमा हुँदाखेरि हरेक क्षेत्रका प्रदेशका भक्तहरूको सहभागिता हुन्छ भन्ने भक्तहरूको पनि धेरै आस्थाको पुञ्ज जहाँ यो बनेको छ, यो समय यो प्राङ्गण बनेको छ, यहाँ भक्तहरू आउँदै हुनुहुन्छ।